राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रहरी हिरासतमा भएको झण्डै 2 महिना हुन लाग्यो। पोखरा स्थित सुदर्शन सहकारी संस्थामा भएको अपचलनबारे परेको उजुरीका आधारमा गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरिएका लामिछानेको अनुसन्धान अहिले पनि जारी छ। पोखराको सुदर्शन सहकारीका पीडितको उजुरीका आधारमा पक्राउ परेका लामिछाने विरुद्ध रूपन्देही, काठमाडौँ, चितवन र पर्सामा समेत उजुरी परेपछि सबै जिल्लाबाट पालैपालो पक्राउ पुर्जी जारी गरियो। पोखराको सुदर्शन, बुटवलको सुप्रिम, काठमाडौँको स्वर्ण लक्ष्मी, चितवनको सहारा चितवन र वीरगञ्जको सानो पाइला सहकारीको बचत अपचलनमा रवि लामिछाने विरुद्ध उजुरी परेपछि पोखराका साथै भैरहवा, काठमाडौँ, चितवन र बयान लिइसकिएको छ। लामिछानेलाई रिहाईको माग गर्दै रासोपा कार्यकर्ताले गरेको आन्दोलन पनि पछिल्लो समय तुहिएको छ। बरु लामिछानेमाथि हिरासतकै क्रममा प्रहरीले दुर्व्यवहार गरेको आवाज सत्तारूढ दलका नेताहरूदेखि विभिन्न राजनीतिक दलले उठाइरहेका छन्।
यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो र अमानवीय काम हो। कुनै पनि उसलाई गर्नु हुँदैन। यो रविजीको मात्रै कुरा होइन, कसैलाई पनि गर्नु हुँदैन। यो जस्तो माने हाम्रो त देश लोकतान्त्रिक देश हो। अनि मैले आज एउटा न्युजमा पढ्दै थिएँ, तपाईँको सुरक्षा दिन गाह्रो भयो भनेर, त्यो त्यसरी दिन पाइँदैन।
सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा प्रहरी हिरासतमा रहेका रविलाई चितवनबाट मध्यरातमा कास्की लगिएकोमा रासोपाले दुर्व्यवहारपूर्ण भनिरहेको छ। यो घटनाप्रति राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान नै सुरु गरेको छ।
चितवन के अरे यो कास्की प्रहरीसँग पनि गएर हामीले बुझ्यौँ। त्यो सँगसँगै हामीले रवि लामिछानेसँगबाट पनि जानकारी लियौँ। त्यो सन्दर्भमा उहाँले मानव अधिकारको उल्लङ्घन भयो, ममाथि दुर्व्यवहार भयो भन्नुभएको हुनाले उहाँको भनाइ के कति सत्य हो भन्ने सन्दर्भमा हामीले चाहिँ जो प्रहरीलाई उहाँले भन्नुभएको छ ममाथि दुर्व्यवहार गरियो भनेर, त्यो प्रहरी अधिकारीहरूलाई हामीले आज बोलाएर छलफल गरेको हौँ।
लामिछाने आफैले आफूमाथि दुर्व्यवहार भएको आरोपमाथि आयोगले सम्बन्धित प्रहरी अधिकारीसँग सोधपुछ र छलफल जारी राखेको छ। गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक लामिछानेका साथै छविलाल जोशी पनि प्रहरी हिरासतमै छन्। पोखरा, भैरहवा, काठमाडौँ, चितवन लगायत विभिन्न ठाउँमा अड्डा सारिँदै आएका उनीहरूलाई सोमबार पुनः वीरगञ्ज लगिएको छ। काठमाडौँबाट जहाजबाटै सिमरा पुर्याइएको उनलाई सिमराबाट गाडीमा वीरगञ्ज लगिएको हो। पछिल्लो पटक लामिछानेलाई पर्साबाट पक्राउ पुर्जी जारी भएको छ। अब लामिछानेलाई मंगलबारदेखि वीरगञ्जमा बयान लिइनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।